मेरो कविताको शीर्षक छ चिन्न नसकेपछि। चिन्न नसकेपछि छेपारा पनि भाले मुङ्ग्रो बन्दो रहेछ। बुट्यानमा सराकसुरुक गर्दा पनि तर्सिनु पर्दो रहेछ। पछि रङ फेरिँदै जाँदा पो थाहा पाइयो, थुइया त्यो त पर्के छेपारो पो रहेछ। चिन्न नसकेपछि बिरालो पनि बाघ बन्दो रहेछ। आँखा ट्वाल्ल पारेर हेर्दा पनि झम्टेला कि भनेर डराउनु पर्दो रहेछ। पछि छाना खोस्रिँदै गरेपछि पो थाहा पाइयो, थुक्क त्यो त छत्तु बिरालो पो रहेछ। चिन्न नसकेपछि गडेउला पनि सर्प बन्दो रहेछ। ठुङ्ला कि भनेर डराउनु पर्दो रहेछ। पछि लट्ठीले छुँदा पनि फना नउठाएपछि थाहा पाइयो, छ्या त्यो त फोहोरी गडेउला पो रहेछ। चिन्न नसकेपछि बाँदर पनि मानिस बन्दो रहेछ। चिन्न नसकेपछि बाँदर पनि मानिस बन्दो रहेछ। ठुला कुरा गरेपछि ठुलै ठानिँदो रहेछ। काँध चढाई अझ पनि अग्लो पारियो। काँध चढाई अझ पनि अग्लो पारियो। हाँगा भेट्टाई फल खान लाग्दा धरातल नै बिर्सेपछि पो थाहा पाइयो, धत्तेरी त्यो त अवसरवादी बाँदर पो रहेछ। धरातल नै बिर्सेपछि पो थाहा पाइयो, धत्तेरी त्यो त अवसरवादी बाँदर पो रहेछ। धन्यवाद।